जुन लेडिजहरूलाई त्यो चुम्मा चामी यताउता छुने यो तरिका छ नि, महिला निर्देशकहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नराम्रै लाग्यो। जति पनि निर्देशकहरूले गर्यो भनेर आरोप लगाइरहेको छ, लालछिना लगाइराख्नु भएको छ, यो चाहिँ एकदम गलत छ।
राष्ट्रिय गीत भनेपछि झन्डा सन्डा बोक्न परिहाल्यो, सगरमाथा देखाउन परिहाल्यो, राष्ट्रिय झन्डा देखाउन परिहाल्यो। एउटा स्वतन्त्रताका हिसाबले नाम अनुसारको आइटम गीत भनेपछि अब दौरा सुरुवाल लाएर आइटम हुन्न, हेर्नुहोस् अलिअलि अब गर्नुपर्ने गीत देखाउन परिहाल्यो।
अब बबिता श्रेष्ठ आफैमा म्युजिक भिडियो निर्देशक समाजको अध्यक्ष जिम्मेवार पदमा रहनुभएको, अब कतिपयले के भन्न सक्लान् भने भिडियो कस्तो छ थाहा छैन, थम्बनेल हेर्दाखेरि त उत्ताउलो भन्ने शब्द छ, जवानीको अगाडि उत्ताउलो थपिएको छ, थम्बनेल मात्रै अथवा पोस्टर मात्रै त सामाजिक सञ्जालमा सेयर पनि भएको छ। कतिपयले भिडियो नहेरिकन गाली पनि गरे होलान् अथवा हेरिसकेपछि प्रतिक्रिया फरक आउला। यो विषयमा के भन्नुहुन्छ तपाईँले? कतै कतै टाइटलै अलि यो राख्नु हुन्थेन कि भन्ने पनि कतिपय भेटेला नि फेरि
यस्तो छ, यो विषयमा चाहिँ हाम्रो गानाको बोल नै उत्तौलो जवानी छ, अनि गानाको जस्तो बोल छ त्यही अनुसार हामीले टाइटल पनि त्यही राखेँ। अब डिङ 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 गर्ने भन्ने चाहिँ राख्न मिलेन होइन, त्यही भएर उत्तौलो जवानी नै राखेँ हामीले गानाको बोल अनुसार।
बोल अनुसार। ओके, तपाईँलाई कतिको डर लाग्छ यस्ता खालका अफरहरू आउँदा, निर्देशन गरिदिनुहोस् न भनिरहँदाखेरि कता कता ग्ल्यामरमा अलिक बढी ग्ल्यामर पनि मिसाउनु पर्ला, तर जिम्मेवार पदमा छु, पछिल्लो समय विकृतिहरू बढी भन्ने छ, यस्ता खालका सिनहरू नराखे हुन्थ्यो भन्ने छ, तपाईँलाई डर लाग्छ यस्ता सिनहरू राख्दै गर्दा?
हजुर, यस्तो छ, यतिको वर्षदेखि मैले चाहिँ आफ्नो पहिचान बनाएको छु होइन, यस्तो काम चाहिँ गर्दिनँ, सायद गर्दा पनि गर्दिनँ। यो छारापन देखाएर आफू चर्चामा आउनु पनि छैन मलाई। म के भन्छ अरे पारिवारिक परिवारमा के अरे सामाजिक हाम्रो रीतिरिवाज नेवारी परम्परामा हुर्केकी केटी हुँ, त्यही भएर यस्तो छारापन भएको गानाहरू चाहिँ म गर्दिनँ खासै। हजुर, अफर पनि आएको थियो, मैले चाहिँ दुई तिनवटा गाना चाहिँ गरिनँ पनि, छोडिदिएँ पनि।
ओके, तपाईँको त पहिलो गीत हो, तपाईँलाई झन् कस्तो कस्तो लाग्छ होला होइन, कतै विवाद परिहालिन्छ कि त्यो सोच्नुभयो कि नै?
हजुर। सोचियो, यो फिल्ममा आउनुभन्दा पहिला सोच्नु पनि पर्यो, अरूको पनि देखेर पनि सोचिन्छ होइन। यो फिल्ममा अब अगाडि बढेपछि सबै कुराको अगाडिसँग सामना गर्न सक्नुपर्छ।
भनेपछि जे भयो भने म सहन्छु भनेर आउनु।
त्यही सहन्छु भनेर यो क्षेत्रमा अगाडि आएको हो।
अब बबिताजी, जस्तो केही समय अगाडि चाहिँ जस्तो तपाईँहरूको अब अध्यक्षको बाजेको भन्ने कि अब नाम नलिउँ भने पनि लिनु पर्ला, प्रतिष्ठानको अध्यक्ष रिता थापा मगरले एउटा भनाइदिनु भएको थियो, तपाईँ अध्यक्ष के अरे निर्देशक समाजको अध्यक्ष भएको हिसाबले मैले कुरा राख्नु खोजेको, उहाँले चाहिँ निर्देशकज्यूहरू यस्तो यस्तो नगरिदिनु, यस्तो भिडियोहरू नबनाइदिनु भनेर भन्नुभएको छ। अब कुनै गीतलाई तोक्नु भएको छैन, तपाईँको नाम पनि लिनुभएको छैन, कुनै निर्देशक समाजलाई नाम त लिनुभएको छैन, यद्यपि सबै म्युजिक भिडियोको निर्देशकलाई भन्नुभएको छ कि भिडियोहरू त्यस्ता उत्ताउलो नबनाउनु पर्यो भन्ने खालका अथवा यस्ता यस्ता सिनहरू नराख्नु भनेर भन्नुभयो। उहाँ जिम्मेवार पदमा भएको छ, तपाईँ पनि एउटा जिम्मेवार पदमा भएको व्यक्ति, निर्देशकहरूले नै बिगारे हो त पछिल्लो समयको म्युजिक भिडियोहरू?
यसो छ, यो विषयमा बोल्न खोजी पनि रहेको थिएँ मैले। पछिल्लो समय जुन कुरा बोल्नुभयो उहाँले अलिक गलत बोल्नुभयो जस्तो मलाई लाग्छ। छाडा गानाहरू जति पनि निर्देशकहरूले गर्यो भनेर आरोप लगाइरहेको छ, लालछिना लगाइराख्नु भएको छ, यो चाहिँ एकदम गलत छ। शब्द हेर्नुहोस्, तपाईँहरू सबैले हेर्नु पनि भएको होला, तिजको कार्य गीत भनेको छ तर शब्द चाहिँ यस्तो नराम्रो नराम्रो छ, त्यो शब्द के भन्छ अरे भन्न लायकको पनि छैन। म भन्दा पनि भने यो गीत भनेर भन्दा पनि भन्दिनँ, तर यो गर्नलाई गीतकारहरूलाई उहाँले पहिलो चाहिँ गीतकारहरूलाई चाहिँ रोकथाम गर्नु पर्यो होइन, गीत दोष।
गीतकारको दोष
हजुर, गीतकारहरूले गरिसकेपछि बल्ल सङ्गीतमा जाने हो, सङ्गीतपछि गायक गायिकाकोमा जाने हो। गायक गायिकाले पनि अहिले गाली खाइराखेको छ। गायक गायिकालाई गाली गर्नु अगाडि गीतकारहरूलाई सङ्गीत यस्तो नगरिदिनु भन्न चाहन्छु म चाहिँ। अनि साथसाथै निर्देशकहरूले यस्तो गीत गर्यो भने गानाको बोल नै त्यस्तो छ त अब हामीले त्यो फरिया चोली धोती लगाएर त गर्ने कुरा भएन। त्यही हिसाबले म चाहिँ निर्देशकहरूलाई गाली नगर्नु, बरु सबै कुराले एउटा मिटिङ राख्न सकिन्छ या त केही गर्न सकिन्छ, तपाईँहरूको कम्प्लेन गर्न सकिन्छ। यो विषय लिएर मेरोमा चाहिँ कोही पनि आएको छैन, कम्प्लेन पनि लिएर आएको छैन। म पनि अहिले महिला निर्देशक भएको छु, तर महिला निर्देशकहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नराम्रै लाग्यो मलाई। अहिलेसम्म मलाई आज कलाकार सङ्घको नेत्रिका महिला निर्देशकै महिला नै छ, अध्यक्ष अहिले महिला नै छ, यता महिला नै छ, म पनि महिला नै छु। तर कुनै पनि म अध्यक्ष हुँदाखेरि कसैले पनि मलाई बधाईसम्म पनि दिएन है। उहाँहरूले भन्नुभयो महिलाहरूलाई अगाडि बढाउनुपर्छ, अगाडि बढ्न दिनुपर्छ, महिलाहरूको पहिचान गर्नुपर्छ, गर्वको कुरा हो, महिलाले राम्रो गर्यो भने भन्नुभएको छ। यो सबै झुटो हो, बकवास हो। म महिला अध्यक्ष हुँदाखेरि मलाई बधाईसम्म पनि दिनु भएन महिला अध्यक्षज्यूहरूले है। अहिले के भन्छ अरे निर्देशकहरूलाई गाली गलोज गरिराख्नुपर्छ, यो चाहिँ एकदम गलत हो। देख्नुभएको छ हजुरहरू त हाम्रो के भन्छ अरे भगवानै हो होइन। हामीलाई चाहिँ सञ्चारकर्मी चाहिन्छ, हजुरहरूले गरेर आज हामी यहाँसम्म पुगेका छौँ। तर अरूले चाहिँ कसैले भन्न पाइँदैन। हामी निर्देशकहरूको चाहिँ के छ भनेदेखि गरी खाने भाँडो यही हो, अरू छैन।
भनेपछि निर्देशकको दोष होइन, गीतकारको दोष हो भन्ने कुरा आयो होइन।
हजुर होइन होइन
गीत चाहिँ गीत नै सुरुमा लेख्दाखेरि नै राम्रो लेख्नु पऱ्यो भन्ने कुरा आयो।
हजुर
कतिपय गीत ठिकै ठिकै हुँदाखेरि पनि अलिक भिडियो अलिक बढी हुन्छ भन्नेहरूका लागि चाहिँ कतिपय निर्देशक सबै त्यस्ता नहोलान् नि, शब्दले जे भनेको मात्रै त गर्ने।
हजुर। यस्तो छ, पछिल्लो समय तपाईँहरूले हेर्नुभएछ बद्री, हाम्रो बद्री भाइले नराम्रो छाडा गीतहरू गरिरहेछ, उसलाई किन कारवाही गर्न नसकेको त? गर्ने भयो भने उसलाई कारवाही पहिला गरेर देखाउनु पर्यो हामीलाई होइन। अनि मेरोमा एउटा कम्प्लेन आओस्, यो व्यक्तिलाई यसो गर्नु पर्यो भनेर म अगाडि बढ्छु, प्रोसेस म अगाडि गर्छु, प्रशासनमा जानुपर्ने हो कि कहाँ जानुपर्ने म गर्छु है। तर त्यो बद्रीले भन्दा छाडा चाहिँ गरेको देखिएको छैन।
डान्सर बद्री विष्ट
हजुर, उहाँले भन्दा छाडा निर्देशन गरेको कोही पनि डाइरेक्टरले मैले देखेको छैन।
भनेपछि उहाँलाई त्यस्तो नगर्नुहोस् भन्नुहुन्छ बद्रीलाई।
हजुर, म त्यही भन्न चाहन्छु।
अब
त्यो जुन लेडिजहरूलाई त्यो चुम्मा चामी यताउता छुने यो तरिका छ नि, कुर्सी डान्स भयो, अस्ति भर्खर एउटा गीत हेरेँ बेडमा 3जना महिला राखेको छ, उसको परिवार पनि छ होला, त्यो बहिनीहरूको परिवार भोलि कहाँ जान्छ, उनीहरूले सुसाइड गर्ने बाटो यही हो होइन। आज भोलिको बहिनीहरूले यो गलत गरिरहेछ, भोलि उनीहरू बिक्दैन, बिहे गर्नुपर्ने चिजहरूमा उनीहरू आफै गलत छ। यो कुरामा मलाई कम्प्लेन आओस् भन्न चाहन्छु।
तपाईँ त म्युजिक भिडियो निर्देशकको अध्यक्ष भएपछि त्यो बद्रीले डान्स गरेका म्युजिक भिडियोका डिरेक्टरहरूलाई कुराकानी गर्नु भएन तपाईँले?
हजुर, त्यही मैले भने भर्खर, मलाई अहिलेसम्म कुनै पनि कम्प्लेन आएको छैन। पहिला कम्प्लेन आउनु पर्यो, कुनै स्टेटमेन्ट आउनु पर्यो, लेटर या त केही त आउनु पर्यो, अनि म कारवाही गर्छु भन्ने सोचमा चाहिँ छु।
कुनै पनि दर्शकले चाहिँ तपाईँको संस्थालाई कम्प्लेन गर्न पनि पायो, गर्न चाहिँ पायो, दर्शकले पनि पायो।
छैन छैन, पायो पायो, दर्शकले पायो, म त्यो कम्प्लेन लिएर चाहिँ म कारवाही गर्छु, त्यो चाहिँ अडिटमा छु म।
अब यो विशेष गरी आज अब उत्ताउलो जवानी गीत आएको छ, त्यो हेरौँ पहिला होइन, कतिको राम्रो लाग्छ कि दर्शकलाई जे पनि लाग्न सक्ला, उत्ताउलो लाग्छ कि के लाग्छ, जे लाग्छ त्यो कमेन्ट गर्नु होला होइन।
हजुर
तपाईँहरूले कमेन्टको लिन तयार हुनुहुन्छ होइन, राम्रो नराम्रो जे भए पनि।
हजुर,
समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
अध्यक्ष नचिन्नु भएको पनि हुनसक्छ। एभरेस्ट नेपाल कल्चर ग्रुपमा धेरै नृत्य निर्देशकको रूपमा रहेर साधना कला केन्द्रदेखि नृत्य निर्देशक मात्रै होइन, त्यहाँको एभरेस्ट कल्चर ग्रुपको डाइरेक्टर अनि साधना कला केन्द्रमा तपाईँ हामीले एकदमै नाम सुनेका प्रकाश भट्ट, एम गुरुङ जस्ता निर्देशकहरूलाई पनि नृत्य निर्देशन गराउनुभएका मेरो आदरणीय दाई शम्भु साईज्यू मेरो छेउमा हुनुहुन्छ। यसै गीतका नायक प्रिय भाइ जो हामी परिवारभित्र को एउटा सदस्य, हामी लोकगीत सङ्गीत चलचित्रतिर हास्यतिर खेले पनि हामी लोकगीत सङ्गीतको परिवारभित्रको एउटा सदस्य सागर लम्साल बले। त्यसै गरी लोकप्रिय निर्देशक गायक, पछिल्लो समयमा आफै नायक पनि प्रिय भाइ टिआर सुजन, अनि ड्यासमा रहनुभएका आदरणीय नेपाली गीत सङ्गीतमा समर्पित तिनैजना आदरणीय अतिथिज्यूहरू र यो गीतसँग सम्बन्धित रहनुभएका भर्खरै सबैको परिचय सुनियो। हाम्रो कोरियोग्राफरज्यूको पनि हाम्रो सागरजीले असाध्यै तारिफ गर्नुभयो। पछिल्लो समयमा असाध्यै मेहनत गरेर काम गर्ने कोरियोग्राफर दाई अब एउटा गीत निर्देशन गर्न दिए पनि फरक पर्दैन भन्ने खालको तपाईँको तारिफ सुनियो। तपाईँलाई पनि साङ्गीतिक जीवनमा शुभकामना छ। भर्खरै अब पहिलो गीतमा अभिनय गरेको बहिनीहरूका कुरा पनि सुनियो, बहिनीहरूलाई पनि शुभकामना छ। विशेष गरी हामीलाई निम्तो गर्नुहुने र यो गीतलाई डाइरेक्सन गर्नुहुने म्युजिक भिडियो निर्देशक समाजका अध्यक्ष, असाध्यै शिष्ट शालीनताको परिमूर्ति एउटा महिला बबिता श्रेष्ठज्यू र अगाडि रहनुभएका प्रिय कलाकार प्यारो भाइ कृष्ण भाइ र अगाडि रहनुभएका नेपाली पत्रकारिताको जगतमा आफ्नो कर्म गर्नुभएका छापा मैयाबाट, विभिन्न अनलाइनबाट, युट्युबबाट, टेलिभिजनबाट पाल्नुभएका हाम्रो गोपीजी सहित सिधै परेको भएर गोपीजी सहित सम्पूर्ण अग्रज पत्रकारहरू, समकालीन पत्रकारज्यूहरू, अनुज साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार छ, स्वीकार दिनुहोला। अब कस्तो ठाउँमा परियो भने ठ्याक्कै ब्यानरको नाम, अब गीतको बोल उत्ताउलो जवानी। अब यो उत्ताउलो जवानी भन्दा बित्तिकै गीत केही न केही त्यसको त्यो नाम अनुसार पनि पक्कै पनि डाइरेक्सन गर्नुभएकै होला। अघि आदरणीय प्रमोदज्यूसँग पनि मैले सल्लाह गरेँ, अब गीतको नामै ढल्किँदो जवानी भनेको भए सुरेश अधिकारी म मोडल हुनु पनि सक्थ्यौँ होला, होइन? अब हामी ढल्किन ढल्किन लागेको जवानीका मोडल हामी हुन पनि सक्थ्यौँ होला। अब उत्ताउलो जवानी भनेको मध्यम वर्गको मोडलिङ, अब त्यसलाई कहिलेकाहीँ कतिपय अवस्था कस्तो हुन्छन् भने मान्छे फिल्म एकदम रुने फिल्म भए पनि हेरिसकेर रुँदै आए पनि फिल्म हलमा जाने बेला मान्छे हाँस्दै फिल्म हेर्न आएको भन्दै तपाईँको चाहिँ एकदम अगाडि चाहिँ हँसिलै मुखले मान्छे फिल्म हेर्न जान्छ। अनि तपाईँको एकदम हाँस्ने रोगै लाएर मान्छे अस्पताल भर्ना भएर छ भने अस्पतालमा जाँदा यसो बिरामी भेट्न जाने भनेपछि म्याउ गरेर जान्छ कि मान्छे अँधेरो मुख लाएर। कतिपय कथावस्तुहरू हेर्दै पनि त्यस्तो हुन्छ। अब यो सन्दर्भ मैले अब सुरेश अधिकारीज्यू यहाँ हुँदा गीत सङ्गीतको बारेमा त्यति धेरै बोलिनँ, अब टिका टिप्पणीतिर पनि नलागौँ। अब गीत सङ्गीत अहिले हामी कति मर्यादित गराउने, केलाई मर्यादित भन्ने, केलाई विकृति भन्ने, केलाई एउटा मौलिक भन्ने भन्ने व्याख्या पनि सबै विद्वानहरूले आफ्नो ठाउँबाट आफ्नै तरिकाले गरिरहनु भएको छ, त्यतातिर पनि नजाउँ। सबैले आफ्नो आफ्नो क्षेत्रमा कर्म गरिरहनु भएको छ। तिज भन्ने सन्दर्भ तिजकै रहोस्, आइटम गीत भन्ने सन्दर्भ आइटम गीतै रहोस्, फिल्मी गीतहरू फिल्मै रहन्, चलचित्रका गीतहरू चलचित्र नै रहन्, सबैले आफ्नो आफ्नो लाइनमा आफ्नो आफ्नो तरिकाले कर्म गरिरहनु भएको छ। अब नाम अनुसारको अलिअलि उत्ताउलो उत्ताउलो गर्ने भन्दा धेरै नै गर्नुभएको रहेछ भने तपाईँ हामी कराएर केही हुने छैन। आज गीत रिलिज हुन्छ, बेलुका राज्य लाएर राज्यले कर्याक्क पारेर लैहाल्ला तपाईँहरूलाई, राज्यभन्दा ठुलो कोही पनि छैन, होइन? जे जस्तो कुरा भए पनि म माफी पनि चाहन्छु प्रिय भाइ श्री विजय, यो गीतको असाध्यै राम्रो सङ्गीतकार, गीतको मात्रै होइन मेरो प्यारो भाइ पनि राम्रो गायक पनि, जो अत्यन्तै शालीन पनि हुनुहुन्छ। तपाईँहरू सबैले मेहनत गरेको गीत, त्यो भएर मेरो आफ्नो पछिल्लो समयमा मेरो अब अभिव्यक्ति के हुन थालेको छ भने आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो विद्वता कसैले पनि प्रकट नगरौँ, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो विद्वान कोही पनि नहौँ। राज्यलाई असर गर्ने कुरा रहेछ भने राज्यले लगिहाल्छ, हेर्नुहोस् राज्यले कारवाही गरिहाल्छ। के गर्न हुने के गर्न नहुने देशमा कानुन छ, कानुन राज्य भएको देशमा एउटा स्वतन्त्रताका हिसाबले नाम अनुसारको आइटम गीत भनेपछि अब दौरा सुरुवाल लाएर आइटम हुन्न, हेर्नुहोस् अलिअलि अब गर्नुपर्ने गीत देखाउन परिहाल्यो। राष्ट्रिय गीत भनेपछि झन्डा सन्डा बोक्न परिहाल्यो, सगरमाथा देखाउन परिहाल्यो, राष्ट्रिय जनावर देखाउन परिहाल्यो, आफ्ना आफ्ना केही नर्म्सहरू हुन्छन्। पक्कै पनि निर्देशकज्यूले र यो टिमले त्यो एउटा मर्यादाभित्र बसेर गर्नुभएको होला। तपाईँहरू सबैलाई साङ्गीतिक जीवनको शुभकामना छ। गीत चलोस्, सुपरहिट होस्। तपाईँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। Thank you very much.